हेलो साथीहरू, सेवारो नमस्ते। म सानो लिम्बू, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म नाम्जे भेरेटारको धनकुटाको नाम्जे होइन, भेरेटारको नाम्जे आइपुगिसकेको छु। यहाँ चाहिँ एकदमै सबै के भन्छ, सबै समुदाय भनौँ कि सबै जाति, सबै आफ्नो परम्परा आफ्नोलाई सबैलाई चाहिँ समेटेर क्या एउटा पार्क बनाएछ। पार्क भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, सबै कुरालाई सबै जातिलाई चाहिँ होइन समेटेर बनाएको यस्तो राम्रो रहेछ यो पार्क चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनै पर्ने ठाउँ रहेछ क्या। म त एकदमै खुसी हो क्या, एकदमै राम्रो लाग्यो। यो हो नि त होइन, पार्क बनाइसकेपछि एउटालाई पनि नहोस्, सबै जातिलाई होइन, सबै आफ्नो परम्परा आफ्नो संस्कृति हुन्छ नि, त्यो सबैलाई समेटेर बनाएको रहेछ कि यो पार्क चाहिँ एकदमै राम्रो होइन। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ रहेको छ, यो चाहिँ के भन्छ यसलाई, के बाजा भन्छ है, तर पनि ठिकै छ, तपाईँहरू चिन्नुहुनेलाई थाहा छ होला सायद होइन। यो चाहिँ च्याप्रुङ रहेको छ होइन, अनि यो चाहिँ डम्फु होला सायद। अनि यसलाई के भन्छ, यो बाजालाई के पो भन्छ यसलाई, बिनायो कि के पो के भन्छ, ए सारङ्गी। एकदमै पुरानो होइन, एकदमै पुरानो यो चाहिँ बाजा रहेको छ। अनि त्यो ढोल भयो। अनि यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ मादल हो, मादल रहेछ। यो पल्लो बाजाको फेरि नाम आएन मलाई पनि रहेछ होइन। अनि यो चाहिँ चिन्डो एकदमै राईहरूको एकदमै विशेष हो यो चाहिँ। अनि यहाँ हेर्नु न, के भन्छ बाजा क्या, पुरानो बाजा, के के नाम चाहिँ अब तपाईँहरूलाई नै थाहा होला। हेर्नु न यस्तो राम्रो। अनि नरसिंघा, यो चाहिँ मलाई थाहा छ है। अनि अन्तिममा रहेछ सिलाम साकमा होइन। हेर्नु एकदमै राम्रो, सबै कुरालाई समेटेर बनाएको क्या, एकदमै राम्रो पार्क क्या। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। अझै यसमा पनि थप बनाउने कोसिस गर्दै हुनुहुँदो रहेछ, पूर्ण अझै राम्रो निर्माण होस् भन्ने मेरो पनि कामना होइन। एकदमै राम्रो राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। आउन सक्नुहुन्छ है साथीहरू, इन्जोय गर्नुहोला आएर। आफ्नो यो चाहिँ देखिसकेपछि एकदमै मनलाई शान्त आनन्द, छुट्टै मजा रहेछ यहाँनिर चाहिँ।